नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्रजी विसा। सिलिचुङ टेलिभिजन र आइएमई मिडियाको संयुक्त कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सदाभन्दा आज चाहिँ अलिकति फरक विषयवस्तु, फरक व्यक्तिलाई लिएर म यहाँ उपस्थित भइसकेको छु। आजको मेरो अतिथि हुनुहुन्छ अलिकति स्पेसल गेस्ट, हजुर उहाँ हुनुहुन्छ विनोद राई। उहाँले बेलायतबाट ब्याचलर डिग्री सकेर अहिले नेपालमा चाहिँ मोमो पसल चलाउनुहुन्छ र उहाँको काठमाडौँमा मात्रै तीनवटा घर रहेको छ भने उहाँको सम्पूर्ण फ्यामिली कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ। उहाँ खुद आफैले पनि बेलायतबाट चाहिँ डिग्री सकेर आउनु भएको छ र नेपालमा अरू जब नगरिकन अहिले उहाँ आफूले मोमो पसल सञ्चालन गर्नुभएको छ। उहाँको एक उदाहरणीय व्यक्ति हुनुहुन्छ। हजुर, यही सन्दर्भमा उहाँले किन यस्तो गर्नुभयो, उहाँले बेलायत जस्तो ठाउँमा डिग्री सकेर आएर नेपालमा किन यो सुरु गर्नुभयो त, यो जिज्ञासा राख्न गइरहेको छु। म यतिखेर चाहिँ उहाँ हाम्रो विनोद राईलाई स्वागत गर्न चाहन्छु। जी, यहाँलाई स्वागत छ।
नमस्ते, म विनोद राई। हजुर,
तपाईँ जस्तै बेलायतबाट ब्याचलर डिग्री सकेको मान्छे होइन, अहिले यहाँ नेपालमा एउटा स्वरोजगार अनुसार स्वरोजगारमा चाहिँ तपाईँले मोमो पसल चलाइरहनु भएको छ होइन, अरू जब किन खोज्नु भएन?
मलाई चाहिँ कस्तो लाग्छ भने हामीले जहाँ गए पनि दुःख गर्नुपर्ने हो। अब नेपालमा बसेर दुःख गर्नुपर्ने, विदेशमा गएर दुःखै गर्नुपर्ने हो। त्यही कारणले म विदेश नबसी आफ्नै देशमा केही गरौँ कि भनेर सानो व्यवसाय सुरु गरेको छु। त्यही कारणले गर्दा। हजुर
तपाईँलाई त बेलायतमा पनि अपर्च्युनिटी नभएको थिएन होला नि त, उहाँ किन ब्याचलर सक्नुभयो, डिग्री सक्नुभयो बेलायत हुँदाखेरि?
हजुर, उहाँ पनि अपर्च्युनिटी त छ, तर म चाहिँ एउटा पढ्न गएको हिसाबले गर्दा अब केही पढेर केही सिकौँ भनेर अनि नेपालमा त्यसलाई एप्लाई गरौँ भनेर त्यो हिसाबले उहाँ पढाइसकेपछि नेपाल फर्किएको। हजुर,
तर यति पढिसकेपछि पछाडि त कुनै सरकारी नोकरी अथवा कुनै राम्रो ठाउँमा पनि तपाईँलाई राम्रो पदमा पनि त तपाईँले जागिर मिल्न सक्थ्यो नि होइन र?
अब कस्तो भने हामी जो पनि के गर्छौँ भने अब अलिकति पढौँ, सरकारी जागिर खाऊँ भन्ने सोच हुन्छ, तर म चाहिँ त्यसको पछि लागिनँ। मलाई चाहिँ के भने अरू कसैको अन्डरमा भन्दा पनि आफ्नो फ्रिली काम गर्नु पाए खुसी लाग्छ। त्यही कारणले गर्दाखेरि म आफ्नो व्यवसाय आफै सुरु गरेर अनि आफ्नै तरिकाले चलाउनु सुरु गरेको। हजुर
सुन्नुमा आएछ तपाईँको फ्यामिली एकदम राम्रो होइन, फ्यामिली ब्याकग्राउन्ड राम्रो, काठमाडौँमा मात्रै कति तीनवटा घर, काठमाडौँमा तीनवटा घर, तपाईँको फ्यामिलीको कोही डक्टर कोही इन्जिनियर हुनुहुन्छ अरे होइन त?
हजुर।
को को हुनुहुन्छ, के के कस्तो अलिकति खुलाइदिनुहोस् न।
ए, मेरो दाईहरू चाहिँ बाहिर तिनजना चाहिँ ब्रिटिस आर्मी हुनुहुन्छ, यहाँ दुईजना चाहिँ यहाँ काठमाडौँमा इन्जिनियर हुनुहुन्छ, अनि एकजना चाहिँ अब म एकजना यही व्यवसाय पनि, एकजना मेरो गाउँमा दाई चाहिँ घरमा खेती किसान गर्नुहुन्छ।
हजुर, घर भन्नाले खोटाङ।
खोटाङ। हजुर, खोटाङको रतनछा। हजुर,
तपाईँले यो व्यवसाय गर्नु सुरु गरेको चाहिँ कति भयो?
मैले सुरु गरेको लगभग 1.5 वर्ष भयो। हजुर हजुर।
कमाइ कस्तो छ अहिले, बिक्री कस्तो छ, व्यापार कस्तो छ,
व्यापार सन्तोषजनकै छ भन्नु पर्ला। हजुर, दुःख गरे अनुसार अब खुसी छु म। हजुर,
दिनमा कतिको व्यापार हुन्छ?
म दिनमा नर्मली 150 प्लेट जति मोमो बेच्छु प्लेट। हजुर,
150को कति भयो जम्मा टोटल?
अब एभरेजमा 12-15 हजार। हजुर,
12-15 हजारको बिक्री हुँदा खुद नाफा चाहिँ कति बच्छ?
खुद नाफा त्यसमा 40-50%। हजुर
भनेपछि करिब 6-7 हजार बच्छ दिनको, 7 हजार तपाईँले यहीँ बसी बसी हुने।
हजुर।
हजुर, भनेपछि मासिक तपाईँको 3-4 लाख राम्रो कमाइ हुन्छ।
खै त्यति भनौँ कि अब कति त्यो चाहिँ। हजुर
हजुर, तपाईँको फ्यामिली पृष्ठभूमि अघि नै भनिसक्यौँ हामीले, तपाईँको फ्यामिलीकै मात्रै काठमाडौँमा तीनवटा घर होइन, कोही डक्टर कोही इन्जिनियर होइन, र तपाईँले पनि यही मोमो पसल गरेरै पनि घर बनाउने अथवा घर जोड्ने सोच राख्नु भएको छ कि जोडिसक्नुभयो?
हजुर, अहिलेसम्म चाहिँ जोडिसकेको छैन, अब भविष्यमा हेर्दै जाउँ के हुन्छ। हजुर,
कता कता लगानी गर्दै हुनुहुन्छ त यो?
लगानी अहिले रिसेन्टली लगानी चाहिँ छैन मेरो। हजुर, यसो दुःख सुख गर्दै अब पसल चलाइरहेको छु, अब रिसेन्टली लगानी चाहिँ गरेको छैन। हजुर हजुर।
हजुर, यो गर्ने सोच चाहिँ कसरी आयो त तपाईँलाई?
यो सोच चाहिँ मेरो चाहिँ पहिलेदेखि पनि थियो।
अब नेपालमा केही गरौँ भनेर सोच थियो, तर यो फिल्डमा कसरी छिर्ने भन्दा नि अब मेरो वाइफले मलाई एकदम सपोर्ट गरेको छ। मेरो वाइफले को आइडियाले गर्दा म यसमा इन्भल्भ भएँ।
तपाईँको वाइफ पनि जापान बस्नुहुन्थ्यो के अरे पहिला, होइन?
हजुर, मेरो वाइफ पनि जापान बसेर फर्किनु भएको। हजुर,
कति वर्ष बस्नुभयो तपाईँको श्रीमती चाहिँ जापानमा?
2 वर्ष बस्नुभयो। हजुर।
2 वर्ष जापान बसेर फर्केर आएर फेरि अहिले यही नै यो व्यवसाय सुरु गर्नुभयो।
हजुर, यही व्यवसाय सुरु गऱ्यौँ हजुर, दुईजना मिलेर। हजुर,
स्टाफ राख्नुभएको छ कि तपाईँहरू मात्रै?
मेरो स्टाफ भन्दा मेरो आफ्नै फ्यामिलीको बहिनीहरू भाइहरू हुनुहुन्छ।
अब जस्तै यसलाई तपाईँको फर्दर अलिकति बृहत बनाउने सोच्नु भएको छ कि के छ त सोचाइहरू?
अब बिस्तारै बिस्तारै सोचेको छु, अब यसलाई चाहिँ कतिको सक्सेस हुन्छ त्यो चाहिँ मलाई अहिलेसम्म यहाँको व्यवसाय हेर्दा चाहिँ खुसी नै छु। यो अनुसारले पछि हुँदै गयो भने चाहिँ अलिकति फर्दरमा अलिक ठुलो बनाएर लाने सोच छ। हजुर,
ग्राहकहरू पनि हामी टन्नै देखिरहेको छौँ, तपाईँको दिनमा 150-200 प्लेट मोमो पनि बेच्नुहुन्छ होइन? विशेष अरू ठाउँभन्दा अलिकति विशेष मिठो कसरी चाहिँ बनाउनुहुन्छ?
मेरो चाहिँ होममेड सबै खानाहरू चाहिँ होममेड हो। अब अर्ग्यानिक जस्तै भनौँ न, अब होममेड भनेपछि अर्ग्यानिक जस्तै हुन्छ। अब त्यही भएर बाहिरको अब त्यो बजारको मसलाहरू युज कहिले गर्दैनौँ हामी। हजुर, सबै घरको अर्ग्यानिक खाना जस्तै अब त्यो तरिकाले गर्दा हाम्रो अरूभन्दा डिफ्रेन्ट टेस्ट छ। अनि त्यो कारणले गर्दा अब त्यसको स्वादले गर्दा अब हाम्रो ग्राहकहरू आउनुभएको होला। हजुर,
भनेपछि तपाईँको मसला चाहिँ अर्ग्यानिक नै करिब करिब किमा र मैदा चाहिँ बजारको,
बजारको हजुर, किमा र मैदा त अब बजारको अभियसली। हजुर,
त्यसलाई पनि लोकल कुखुराको किमा बनाउँदा कसो होला?
त्यो त सकिँदैन होला हजुर, सम्भव नभएको कुरा हो।
म त्यो होइन, लोकल कुखुराको किमा बनाउने अलिक दाम बढी लिने।
हजुर, त्यो चाहिँ अलिक अहिलेसम्म चाहिँ अब लोकल कुखुरा त्यसरी अब किमा बनाउने लायकको भेटेको छैन, त्यही भएर हजुर
जस्तै भनेपछि तपाईँ अहिले व्यापारमा एकदम सन्तुष्टि हुनुहुन्छ, अब पछि तपाईँ जब चाहिँ गर्नुहुन्न होला सायद।
म चाहिँ गर्दिनँ, म चाहिँ यही व्यवसायलाई अँगालेर लान्छु। हजुर,
तर तपाईँले पढेको चाहिँ अब यसमा काम आयो त, जोडियो त? तपाईँ जस्तै बेलायतबाट तपाईँ ब्याचलर डिग्री गर्न सक्नुभएको मान्छे विदेशमा गएर पढ्नुभयो, तपाईँ खर्च पनि त्यति नै भयो होला होइन? बेलायत जस्तो ठाउँमा गएर डिग्री सक्नुभयो, पछि तपाईँ यहाँ आएर गर्नुभयो, त्यो कस्तो केही यहाँ त कुनै कनेक्ट नै भएन नि त यो बिजनेस र त्यो पढाइ त।
त्यो कस्तो भने अब मेरो फिल्ड फरक भयो भने मलाई चाहिँ के भने त्यहाँ गएर चाहिँ केही लेसन सिकियो। त्यो लेसन चाहिँ अब हामीले पढेको भन्दा फरक भए पनि अब मैले चाहिँ यहाँ गर्दा पनि हुन्छ रहेछ भन्ने कुरा याद हामीलाई अब मलाई चाहिँ अब यहाँ अब पनि केही गर्दा गर्नु सकिन्छ भन्ने कुरा चाहिँ अब मलाई महसुस भएर मैले चाहिँ अब त्यो फिल्डभन्दा पनि फरक भएर पनि मैले यो व्यवसाय अँगालेको छु। हजुर,
भनेपछि तपाईँ अलिकति नेपालको करिकुलमहरू एजुकेसनसँग वाक्क दिक्क भएर अथवा नेपालको यो जागिरहरू दुनियाँ यावत कुराहरू देखेर दिक्क भएर चाहिँ यतातिर लाग्नुभएको जस्तो बुझ्यो होइन त?
अब त्यस्तै भन्नु पर्ला त्यो चाहिँ। हजुर,
जस्तै तपाईँ बेलायतमा पढ्नुहुन्थ्यो होइन, त्यति बेलायतमा पढ्दा र यहाँ पढ्दा र यहाँको वातावरण वातावरण कति भिन्नता पाउनुहुन्थ्यो त्यतिखेर?
अब नेपाल र बेलायतको अब पढाइमा चाहिँ अलिक धेरै डिफ्रेन्ट नै छ। हजुर, अब हामी सोच्छौँ अब हामीले चाहिँ नेपालमा पढ्दाखेरि अब सबै सब्जेक्टलाई अँगालेर लानुपर्छ, उहाँ चाहिँ स्पेसली एउटा सब्जेक्टलाई अँगाल्नु पाइयो। अनि त्यही कारणले गर्दा धेरै डिफ्रेन्स छ नेपालमा। नेपालमा चाहिँ पढ्दाखेरि अब हामीलाई पढे पढ नपढे नपढ, तर टोटल सब्जेक्ट पढ्नु पऱ्यो, आफूले सिलेक्टेड पढ्नु पाएन, त्यसले गर्दाखेरि धेरै डिफ्रेन्स छ। हजुर,
जस्तै तपाईँको श्रीमती पनि जापान बस्नुभयो होइन, अनि जापान उहाँ पनि पढ्नै जानुभएको थियो कसो?
होइन, उहाँ त वर्किङ भिसामा। हजुर,
अनि फेरि जापान नफर्केर किन फेरि यहाँ नै सुरु गर्नु त उहाँ चाहिँ फेरि?
यो चाहिँ मेरो मिसेसले पनि के सोच्यो भने अब बाहिर पनि यही दुःख गर्नुपर्ने, आफ्नो देशमा पनि यही दुःख गर्नुपर्ने, अनि बाहिर दुःख गरेको अनुसार हामीले यहाँनिर नेपालमै पनि दुःख गऱ्यौँ भने केही हुन्छ रहेछ भनेर उसले पनि लेसन सिकेर हामीले अब नेपालमै व्यवसाय सुरु गरेको। हजुर,
हस्, यहाँले आफ्नो प्रतिक्रिया दिनुभयो, एकदम छोटो मिठो, एकदम मोटिभेटेड होइन, एकदम मोटिभेसन हुने तरिकाको होइन, उत्प्रेरणा जगाइदिनु भयो होइन। तपाईँको एउटा तपाईँबाट धेरै हामीले पाठ सिक्नु पऱ्यो देखियो, प्रतिक्रिया दिनुभयो र यहाँले समय पनि मिलाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद हजुर।